येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यदि तपाईहरूको बाइबल छ भने कृपया मसँग लुकाको पुस्तक अनि 15 अध्याय पल्टाउनुहोस्। लुकाको पुस्तक 15 अध्याय। गएको हप्ता हामी अनलाइन सङ्गतिमा बस्यौँ अनि हामी 16 अध्यायबाट हामीले येशू ख्रीष्टको शिक्षा नरकको विषयको बारेमा हामीले सिक्ने मौका पायौँ। अनि त्यो वास्तवमा त्यो प्रवचन दुईटै भागमा म प्रचार गर्दैछु। अनि मैले यो दोस्रो भाग चाहिँ यहाँ फेरि पनि वचन बाँड्ने बनाएको छु, किनकि कति मान्छेले अनलाइनमा हेर्ने मौका पाउनुभयो तर सायद त्यति राम्रो सुन्न पाएन होला। अनि यसको साथसाथै कोही मान्छेहरू अनलाइन हेर्ने मौका पाएन। त्यसकारण हामी जे कुरा हामीले गएको हप्ता अनलाइनमा हेऱ्यौँ अनि मैले सिकाएँ, मैले तपाईँहरूलाई आम्ने सामने रूपमा सिकाउन चाहन्छु। तर सन्दर्भ दिनलाई हामी 15 अध्यायबाट हामी केही पद पढ्छौँ र त्यसपछि हामी पल्टाएर हामी लुकाको पुस्तक अनि 16 अध्यायको केही पद पढ्छौँ। पहिला हामी एक पदबाट अनि 1 र 2 पद हामी पढ्छौँ। तब उहाँको वचन सुन्नलाई, यो भनेको येशू ख्रीष्टको वचन, तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउनेहरू र पापीहरू उहाँको नजिक नजिक आए। अनि फरिसी र शास्त्रीहरूले यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ। त्यसपछि हामी 16 अध्याय हामी हेर्छौँ र 19 पददेखि 31 पदसम्म हामी पढ्छौँ। येशू ख्रीष्टले यहाँ एउटा वास्तविक घटनाको बारेमा उहाँले व्याख्या गर्नुहुन्छ। अनि कसरी हामी त्यो थाहा छ, उहाँको अर्को दृष्टान्तहरूमा उहाँले नामहरू राख्नुहुन्न। अर्कै दृष्टान्तहरू यस्तै मान्छे यस्तै मान्छेले भनेर भन्नुहुन्छ, तर यो कथामा उहाँले मान्छेको नाम चलाउनुहुन्छ अनि त्यो व्यक्तिको नाम लाजरस हो। अनि हामी लाजरस र एकजना धनी व्यक्तिको बारेमा हामी पढ्छौँ। हामी 19 पदबाट हामी पढ्दैछौँ। कुनै एकजना धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमला पहिरहन्थ्यो र दिनहुँ रवाफसित मोजमजा गर्थ्यो। अनि लाजरस नामको गावै गाउँ भएको कुनै एकजना माग्ने थियो जसलाई त्यसैको ढोकामा राखिन्थ्यो। अनि त्यसलाई त्यस धनी मानिसको टेबलबाट खसेको टुक्रा टुक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो। साथै कुकुरहरू पनि आएर यसका घाउहरू चाट्दथे। अनि यस्तो भयो, यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्यायो। त्यो धनी मानिस पनि रह्यो, त्यो माफ गर्नुहोस्, त्यो धनी मानिस पनि मर्यो र गाडियो अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफै औँलाको टुप्पो पानीमा छोपोस् र मेरो जिब्रो शीतल पारिदेओस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तर अब्राहमले भने, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रो असल असल कुराहरू पायो, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेको छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन सकुन् भने हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो खाद राखिएको छ। तब त्यसले भन्यो, यसो हो भने हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बुवाको घरमा, त्यो भनेको लाजरसलाई मेरो बुवाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस् र तिनीहरूले पनि यस तरपिट पर्ने ठाउँमा नआउन्। अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। तर त्यसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूको सुन्दैनन् भने मरेकाहरूबाट कोही बढेर उठ्यो भने पनि तिनीहरू मनाइनै छैनन्। आज म तपाईँहरूलाई यही विषयको बारेमा वचन बाँड्दैछु। नरक सबै अनन्तकालको लागि पछुतो। नरक सबै अनन्तकालको लागि पछुतो। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, यो वचन यो त गम्भीर विषयको बारेमा छ अनि यो वचन बाँड्ने अलिक गाह्रो छ, तर वास्तविकता छ। अनि तपाईँको छोराले हामीलाई यो वचन हामीलाई यो त चेतावनीको लागि दिनुभएको छ, चुनौतीको लागि दिनुभएको छ। कृपया हाम्रो माझमा काम गर्नुहोस्। अनि यदि यहाँ कोही हुनुहुन्छ जसले तपाईँमाथि विश्वास गर्नुभएको छैन भने आज नै उहाँहरू यही वचन सुन्नुहोस् अनि तपाईँमाथि विश्वास गरेर मुक्ति पाओस् भन्ने हामी बिन्ती गर्दैछौँ। अनि विश्वासीहरूको लागि हामी माग्छौँ कि कतिपटक हामी नरकको वास्तविकता बिर्सन्छौँ। फेरि हाम्रो हृदयमा काम गरोस् ताकि हामी यो वास्तविकताको बारेमा सुनेर हामी अरूलाई सुसमाचार सुनाउनेको रहर बढ्छ र हाम्रो हृदयमा उहाँहरूको लागि दया र माया पनि बढाउँछ। धन्यवाद छ प्रभु, मलाई होच्याउनुहोस्, तपाईँको नाउँलाई महिमित पाउनुहोस्, येशू ख्रीष्टको नाममा आमेन। कृपया बस्नुहोला। जब हामी एकअर्कालाई, अरू छिमेकीहरूलाई, आफन्तहरूलाई, बच्चाहरूलाई भेट्छौँ, हामी प्राय जसो सोच्दैनौँ कि अथवा सम्झँदैनौँ कि हामी अनन्तकालसम्म, अनन्तसम्म सधैँभरि रहने व्यक्तिसम्म सँग कुरा गरिरहेको छौँ र हामी सधैँभरि रहने व्यक्ति हुनेछौँ भने हामी बिर्सन्छौँ। हामी पसलको साउजीलाई भेटेर, आमा र बुवालाई भेटेर, हाम्रो छिमेकीहरूलाई भेटेर हामी बिर्सिन्छौँ कि उहाँहरूको प्राण अनन्तको लागि जीवित रहन्छ, हाम्रो प्राण जीवितको लागि रहन्छ। हो, हराएको मानिसहरू, मुक्ति नपाएको मानिसहरू, विश्वासीहरू पनि सधैँभरि बाँच्ने छन्। पास्टरज्यू, मैले त बुझ्न सकिनँ, मुक्ति पाएको अनन्त जीवन छ, अनन्त जीवन स्वर्गमा, मुक्ति नपाएकोहरू अनन्त जीवन नरकमा। जीवन छ तर अन्तिम गन्तव्य फरक छ। हामी प्राय सोच्दैनौँ उनीहरू अनन्तको प्राणी हुनुहुन्छ, हामी बिर्सिन्छौँ। हराएकोहरू पनि सधैँभरि बाँच्नेछन्। प्रश्न यो होइन कि हाम्रो आत्मा सधैँभरि बाँच्नेछ कि छैन, तर प्रश्न यो हो कि हाम्रो आत्माहरू सधैँभरि कहाँ बसिरहनेछन्। त्यही हाम्रो प्रश्न होइन। हामीले देख्ने प्रत्येक व्यक्ति, हामीले देख्ने प्रत्येक हरेक मानिस भविष्यमा यहाँ त सुन्दर महिमित प्राणी अथवा मान्छे हुनेछ सधैँभरिको लागि, जो सधैँभरि परमेश्वरको उपस्थितिमा बाँचिरहनेछ, या त तिनीहरू एक दिन एक दुखित प्राणी हुनेछ जो आगोको जालमा, जो आगोको कुण्डमा, पीडा र अन्धकारमा सधैँभरि परमेश्वरबाट अलग रहनेछ। त्यो कहिलेकाहीँ हामी बिर्सन्छौँ। नरक वास्तविक ठाउँ हो। नरक कुनै काल्पनिक कथा होइन। मानिसहरूलाई नरकको विषयमा प्रचार सुन्न वा कुरा गर्न मन लाग्दैन, मन पर्दैन। यसले उनीहरूलाई असजिलो महसुस गराउँछ भनेर भन्छ। र यो पूर्णतया बुझ्न सकिन्छ, किनकि यो केही मानिसहरूको लागि असजिलो र डरलाग्दो विषय हो। अनि म व्यक्तिगत रूपमा त्यही कारणले गर्दा यसको विषयको बारेमा प्रचार गर्न उत्सुक अथवा इच्छा त्यति धेरै छैन। र एकै समयमा म यसको बारेमा प्रचार गर्न अति धेरै मन पराउँछु, किनभने यो सुसमाचार प्रचार गर्न एउटा उत्साहित र उत्कृष्ट समय हो, महत्त्वपूर्ण समय हो। येशू ख्रीष्ट आफैले नरकको विषयको बारेमा विभिन्न पटक वचन बाँड्नुभयो। वास्तवमा येशू ख्रीष्टले स्वर्गभन्दा बढी नरकको विषयको बारेमा चेतावनीहरू दिनुभएको थियो। त्यही उहाँको वचनहरूमा थियो। मत्तीको पुस्तक 5 अध्यायको 22 पदमा यो लेखेको छ, येशू ख्रीष्टको वचन, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नै भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नै भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। मत्तीको पुस्तक 7 अध्यायको 19 पदमा येशूले यो भन्नुभयो, असल फल नफलाउने हरेक रुख काटेर दलिन्छ र आगोभित्र फालिन्छ। मत्तीको पुस्तक 10 अध्यायको 28 पद यो भन्छ, अनि शरीरलाई मर्ने तर आत्मालाई चाहिँ मर्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले आत्मा र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। मत्तीको पुस्तक 13 अध्यायको 41 देखि 43 यो भन्छ, मानिसको पुत्रले आफ्नो दूतहरू पठाउनेछन् अनि तिनीहरूले उनको राज्यबाट सबै ठेस खुवाउने कुराहरू र अधर्म गर्नेहरूलाई बटुल्नेछन् र तिनीहरूलाई आगोको भट्टीभित्र फ्यालिदिनेछन्। त्यहाँ रुवाबासी र डाहाकिटाई हुनेछन्। त्यस बेला धर्मी जनहरूलाई आफ्नो पिताको राज्यमा सूर्य जस्तै चम्किनेछन्। जसको सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। कतिपय मानिसहरू भन्छन् कि तिनीहरू त्यस्तो परमेश्वर विश्वास गर्न सक्दैनन् जसले मानिसहरूलाई तिनीहरूको पापको लागि अनन्त आगोको सदाका लागि दण्ड दिनुहुनेछ। उनीहरू भन्छ, म त्यस्तै खालको परमेश्वरमाथि विश्वास गर्न सक्दिनँ। नरक वा स्वर्ग वा नरक बनिने ठाउँ सृष्टि गर्नुहुने परमेश्वरमाथिको हाम्रो विश्वासले नरकको अस्तित्वता, सत्यता वा परमेश्वरको अस्तित्वताको सत्यतालाई परिवर्तन गर्दैन। यो भने खोजेको, यदि म विश्वास गर्छु, म विश्वास गर्दिनँ, त्यसले नरकको वास्तविकतालाई प्रभाव पर्दैन, हैन? सृष्टिकर्ता जो अधिकार हुनुहुन्छ, जो सबै थोकको सुरुवात हुनुहुन्छ, उहाँले मानिसहरूको लागि नरकको झ्याल बनाउनु भएन। उहाँले कसको लागि बनायो? त्यो दुष्ट आत्माहरूको लागि हो। तर जब मानव जातिले हाम्रो आफ्नै स्वतन्त्रतामा हामी उहाँको दिएको उद्देश्यलाई बिगार्यौँ र छोड्यौँ, त्यसपछि त्यही ठाउँ पनि मात्र अशुद्ध आत्माहरूको लागि भएन, तर हाम्रो लागि पनि भयो। किनकि उहाँ पवित्र हुनुहुन्छ अनि उहाँ न्यायी हुनुहुन्छ अनि उहाँले पापलाई न्याय गर्नुपर्ने हो। अनि उहाँको अस्तित्व चाहिँ त्यो दण्ड बराबरी हुनुपर्छ। उहाँको अस्तित्व अनन्त छ। अनि त्यही कारण जुन पाप हामी उहाँको विरोधमा गर्छौँ, त्यो अनन्त परमेश्वरको विरोध छ, हैन? म उदाहरण दिन्छु। कति मान्छेहरूले भन्छ, यदि म त्यो यदि मान्छेले हत्या गर्छ त्यो मान्छेलाई सजाय दिन्छ, हैन? अनि केही ठाउँहरूमा एउटा चलन के छ, त्यो मान्छेको उमेर अनुसार कति वर्ष जिउने बाँकी छ त्यति धेरै वर्ष जेलखानामा बस्छ, हैन? उदाहरणको लागि यदि हामीले 5 वर्षको बालकलाई मान्छेले मार्छ, त्यसपछि त्यसको बाँकी रहने आयु कति हुन्छ? लगभग 65 वर्ष। अनि 65 वर्ष जेलखानामा बस्न दिने, हैन? त्यो मान्छेको आयु अनुसार। हाम्रो पाप आयु नभएको व्यक्ति, पुस्ता अनपुस्ता, अनन्तकालदेखि सधैँभरि रहने सृष्टि नभएको परमेश्वरको विरोध छ, जो कहिले पनि पाप गर्नु भएको छैन, जो सुरुवात नै छैन, जो अन्त नै छैन। अनि त्यही कारण हाम्रो पापको ज्याला अनन्त हो। अनि त्यो उचित हो, किनकि उहाँ नै हामीलाई सृष्टि गर्नुभयो अनि उहाँ हामीलाई पाप नरकबाट बचाउनेको अनुग्रह र प्रेम दिनुभएको, त्यो मात्रै उहाँलाई अझै उत्तम र राम्रो बनाइदिन्छ। तर मेरो विश्वास अथवा मेरो अनविश्वास नरकको विषयको बारेमा नरकको वास्तविकतालाई परिवर्तन गर्दैन, हैन? न त परमेश्वरको अस्तित्वलाई परिवर्तन गर्दछ। प्राणीको रूपमा हाम्रो विश्वासले हाम्रो सृष्टिकर्ताको अस्तित्व र स्वभाव परिवर्तन गर्दैन। उहाँ नै सत्यतालाई स्थापना गर्नुहुन्छ। उहाँ सबै स्रोत, सबै थोकको स्रोत हुनुहुन्छ, हैन? सो त्यसकारण यदि येशू ख्रीष्टले परमेश्वरको पुत्र, परमेश्वर शरीरमा भएकोले उहाँले धेरै पटक मानिसहरूलाई पापको विषयको बारेमा अनि नरकको विषयको बारेमा उहाँले चेतावनी दिनुभएको छ भने हामीले पनि त्यसलाई अज्ञानतामा राख्नु हुँदैन। हामीले जान्नुपर्छ, हामीले बुझ्नुपर्छ, ताकि हामी पनि वा अरू मानिसहरूलाई चेतावनी दिन सक्छौँ। सत्य यो हो कि धेरै मानिसहरूले नरकलाई बेवास्ता गर्छन्, हैन, वा सोच्न चाहँदैनन् र स्वर्गमा विश्वास गर्नेहरूलाई प्राय विश्वास गर्छन् कि तिनीहरू मर्दा त्यहाँ जानेछन् भनेर, हैन? दुःखको कुरा, दुःखद सत्य यो हो कि नरकमा पुग्ने धेरै जसो मानिसहरू त्यहाँ आफूलाई पाउँदा छक्क पर्नेछ, म कसरी यहाँ आइपुगेँ। अनि जुन व्यक्ति यहाँ यो त धनी व्यक्ति हामी देख्छौँ आजको घटनामा, उहाँले क्षमा माग्छ। एकदमै सुविधा भएको जीवनदेखि एकछिनमा आगोमा आँखा उठायो। जुन मान्छेहरू त्यही ठाउँमा आइपर्छन् प्रायः जसो उनीहरू सोच गर्दैनन् कि म यहाँ पुग्नेछु भनेर। यहुदी जातिहरूले विश्वास गर्यो कि धन र सम्पत्तिले परमेश्वरबाटको आशिषको चिनारी हो। सो त्यसकारण यदि मान्छेले धनी छ, यदि मान्छेसँग स्वास्थ्य छ, यदि मान्छेले ठुलो घर छ, उनीहरू अवश्य नै मुक्ति पाएको व्यक्तिहरू, उनीहरू परमेश्वरको आशिष पाएको व्यक्तिहरू हुन्। त्यही उनीहरूको सोच थियो। अनि उनीहरू सोच के थियो, यदि आशिषहरू नै छैन, यदि मान्छे गरिबी छैन, यदि मान्छे बिमारी भएको छ भने त्यो उनीहरू चाहिँ परमेश्वरबाटको श्राप भएको, पापको कारण यस्तै भएको छ। अनि उनीहरू पापीबाट टाढा हुन मन लागेको थियो, हैन? येशू ख्रीष्टले यो भन्नुभयो मर्कुसको पुस्तक 10 अध्यायको 23 पदमा। मर्कुसको पुस्तक 10 अध्यायको 23 पद यो भन्छ, अनि येशूलाई चारैतिर हेरेर आफ्नो चेलाहरूलाई भन्नुभयो, धन सम्पत्ति हुनेहरू कति कठिनसँग परमेश्वरको राज्यभित्र पस्नेछन्। धनी मान्छेहरू, धन सम्पत्ति भएको मान्छेहरू कठिनसँग परमेश्वरको राज्यभित्र पस्नेछन्। मर्कुसको पुस्तक 10 अध्यायमा हामी उनीहरूको 10 अध्यायको 24 पदमा उनीहरूको प्रतिक्रिया हामी सुन्न सक्छौँ। अनि उहाँको कुराहरू चेलाहरू छक्कै परे। उनीहरू सुन्यो कि धनी मानिसहरू स्वर्गमा जाने, मुक्ति पाउने कठिन पर्नेछ, गाह्रो हुन्छ। अनि उनीहरू त्यो सुनेर हो र छक्क पर्यो, अवश्य नै उनीहरूसँग मुक्ति छ, उनीहरूसँग पैसा छ, उनीहरूसँग इज्जत छ, उनीहरूसँग ठुलो घर छ, त्यसकारण अवश्य नै उनीहरूले मुक्ति पाएको। हामी उनीहरू जस्तै हुनुको लागि हाम्रो दिन, हाम्रो जीवनभरि उनीहरूको जस्तै हुन प्रयास गरेको छौँ। हाम्रो घर उनीहरूको जस्तै दामी, हाम्रो व्यवसाय उनीहरूको जस्तै लाभदायक अनि के भन्छ फाइदा आओस् भन्ने हामीले आशा गरेको छौँ। उनीहरूको जस्तै हामी कपडा लगाउन मन लागेको छ, उनीहरूको जस्तै हामीले इज्जत हुन मन लागेको छ। अनि उनीहरू त्यो सुन्छ, धनी मान्छेहरू स्वर्ग पुग्ने गाह्रो छ सुनेर उनीहरू छक्क पर्यो। अनि त्यही कारण येशूले फेरि उनीहरूलाई दोहोऱ्याएर भन्नुभयो। अनि उहाँहरूको कुरा सुनेर येशूले फेरि जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, धन सम्पत्तिमा भरोसा गर्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नु भन्दा ऊँटलाई सियोको नात्रीबाट छिरेर जानु सजिलो हुन्छ, हैन? त्यो सियोको नात्रीभित्र त्यो धागो छिराउने कति गाह्रो छ है। यस्तो यस्तो मेरो आँखा कमजोर छ, त्यसकारण मेरो लागि झन् गाह्रो, हैन? म यो लामो कथा नभन्नुहोस्, नत्र यो प्रवचन एकदमै लामो हुन्छ, तर त्यो गाह्रो हुन्छ। अनि ऊँट चाहिँ झन् ठुलो, ऊँट चाहिँ मान्छेभन्दा अग्लो, हैन? त्यहाँ छिर्ने कति अप्ठ्यारो हुन्छ, हैन? त्यो भनेको असम्भव छैन, येशू ख्रीष्टले त्यो भनेको खोजेको होइन, तर उहाँले मात्र यसको कठिन। यरूशलेममा एउटा सानो सानो ढोका छ, हैन? अनि त्यो केको लागि बनाएको यरूशलेमको सहरमा ऊँटहरू मात्र त्यहाँ प्रवेश गरोस्, हैन? अनि उनीहरू चाहिँ ताकि त्यो ऊँटहरू अनि मान्छेहरू एउटै बाटोमा नहोस्, उनी ऊँटहरूलाई छिर्नको लागि एउटा विशेष ठाउँ बनायो, एउटा विशेष ढोका बनायो। तर त्यो ऊँटहरूलाई के गर्नु पर्यो? घस्रेर यस्तो गुरो टेकेर यस्तो यस्तो गरेर सानो सानो, अनि त्यो गुरो त्यो ऊँटहरूको लागि सजिलो थिएन, हैन? त्यो ऊँटहरू त्यहाँ छिर्ने गाह्रो भएको। अनि त्यही येशूलाई भन्नुभएको धनी मान्छेहरू छिर्नका लागि त्यति गाह्रो भएको, हैन? सो अब विनताको बारेमा हामी कुरा गर्छौँ। यहाँ हाम्रो घटनामा एकजना, उहाँको नाम लाजरस। अनि लाजरस चाहिँ गाउँै गाउँ भएको, बिरामी भएको, एकदमै गरिबी भएको। अनि हामी उहाँलाई धनी मान्छेसँग हामी तुलना गर्छौँ, निकै फरक हामी भेटाउँछौँ, निकै फरक हामी भेटाउन सक्छौँ, हैन? यसको तुलनामा हामी भन्न सक्छौँ कि यी मानिसहरू एकदमै जीवनमा धेरै फरक थियो, अनि उनीहरूको अन्तिम गन्तव्य मृत्युपछि फरक थियो। एकजना मान्छे धेरै धनी थियो, एकजना मान्छे धेरै गरिबी, अघोर गरिबी थियो। एकजना मान्छे भित्रै बस्नु भएको, अर्कै मान्छे बाहिर बस्नु भएको। धनी मानिससँग खाना सक्ने भन्दा बढी खाना थियो, गरिब मानिससँग खाना थिएन। गरिब मानिसलाई रोटीको टुक्रा टुक्राहरू चाहियो, तर धनी मानिसलाई केही पनिको चाह थिएन। गरिब मानिस पीडामा थियो, धनी मानिस खुसी थियो। गरिब मानिसलाई अपमानित गर्यो, धनी मानिसलाई सम्मान गर्यो। अनि मृत्युको पछि त्यो पनि परिवर्तन भयो। मरिसकेपछि धनी मानिस गरिब मानिसभन्दा पनि गरिबी हुँदै गयो नरकमा, हैन? अनि गरिब मानिस उसले कल्पना गरेको भन्दा पनि धनी भयो, हैन? मरिसकेपछि गरिब मानिस चाहिँ भित्रै स्वर्गमा बस्नु भएको, धनी मानिस चाहिँ बाहिर नरकमा बस्नु भएको। अनि गरिब मानिस जो, माफ गर्नुहोस्, गरिब मानिससँग हरेक थोक अब स्वर्गमा, अनि धनी मानिसहरूसँग केही पनि छैन, उसँग पनि पानी रहेन थियो। धनी मानिसलाई अब गरिब मानिसको आवश्यकता थियो, हैन? त्यो धनी मानिसलाई लाजरसलाई मलाई सहायता गर मागिरहेको छ, तर गरिब मानिसलाई धनी मानिसलाई मद्दत गर्न सक्ने कुनै उपाय थिएन।
किनकि त्यहाँ उनीहरूको बिचमा ठुलो कारा बसेको थियो, होइन? सो अब हामी हेर्छौँ जीवनमा 19 पददेखि 21 पद हामी पढ्छौँ हाम्रो मुख्य खण्डमा। 16 अध्यायको 19 पददेखि 21 पदमा। कुनै एकजना धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरहन्थ्यो र दिनहुँ रवाफसित मोजमजा गर्थ्यो। अनि लाजरस नामको गावै गाउँ भएको कुनै एकजना माग्ने थियो जसलाई त्यसैको ढोकामा राखिन्थ्यो। अनि यसले त्यस धनी मानिसको टेबलबाट खसेको टुक्रा टुक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो। साथै कुकुरहरू पनि आएर यसको घाउहरू चाट्दथे। जीवनमा उनीहरू पुरै रूपमा फरक थियो। बैजनी रङको लुगा धेरै महँगो थियो, धेरै महँगो थियो। त्यसले बनाउने धेरै गाह्रो थियो। सानो समुद्रबाटको किरालाई मारेर अनि त्यसको रसलाई निकालेर त्यो बैजनी रङको लुगालाई बनाइदियो, होइन? तर त्यो धनी मानिसले हरेक दिन त्यस्तै खालको पोसाक लगाउँथ्यो, धनी धनी, र कहिले पनि त्यसको बारेमा वास्ता गरेन। अनि सोच के छ, मसँग पर्याप्त छ, जे कुरो मसँग कुनै चाहनाको छैन, पैसा मेरो ब्याङ्कको खातामा छ, म सुरक्षित छु, होइन? अनि ती धनी मान्छेको जीवन आफैमा केन्द्रित थियो। लाजरस हताश थियो, उसको शरीरमा घाउहरू थिए र कुकुरहरू त्यसलाई चाट्न मात्र उपचार थियो। कस्तो दुःखको जीवन, गावै गाउँ भएको, उठ्न नसक्ने, खाने नभएको, गावै गाउँ। अनि उपचारको लागि डाक्टरमा जाने सम्भावना थिएन। मान्छेले उहाँलाई उठाउने, डाक्टरमा जाने, अनि हस्पिटलमा राख्ने र सहासुसार गर्ने, उपचार गर्नेको कुनै उपाय थिएन। अनि त्यहाँ त्यो धनी मान्छेको ढोकाभन्दा अगाडि कसैले उहाँलाई त्यहाँ राखेको थियो अनि उठ्न नसक्ने। लाजरस हताश थियो अनि हिँड्न नसक्ने, प्यारालाइज भएको, किनकि कसले उहाँलाई त्यहाँ राखेको थियो। उहाँ आफ्नो ढोकाबाट, माफ गर्नुहोस्, त्यो धनी मान्छेले आफ्नो ढोकाबाट जाँदा हरेक पटक लाजरसलाई छोडेर जाँदै थियो, तर उसले कहिल्यै लाजरसलाई मद्दत गरेन। ढोकाभित्र आउने जाने, लाजरस त्यहाँ छ, छ्या गनाउँछ, त्यस्तै खालको जीवन बिताएको, आफैमा केन्द्रित भएको। अनि उहाँको दुःखमा थप्दै लाजरस यति भोकाएका थिए कि उहाँ भोकले मर्न थाल्नुभयो। सायद खरङहरूले देख्न सक्यो, पेट फुलेको, हड्डीहरू यस्तो यस्तो भएको, एकदमै छाला छालामा मात्र मात्र त्यो गावै गाउँ भएको थियो। अनि सायद त्यो घरभित्रको खाना बनाउँदाको बासना आयो अनि सुन्यो अनि यस्तो आशा गर्यो के म त्यही मान्छेको टेबलबाट के अरे केही फालेको खानेकुरा, टुक्रा टुक्राको कुरा झऱ्यो भने त्यही खाएर म सन्तुष्ट हुन सक्छु। त्यही खालको जीवन बिताएको थियो। तिनीहरूको जीवन पुरै फरक, हैन? मान्छेको सोच के छ? मान्छेले केही पाप गरेर त्यही कारण त्यो अवस्थामा छ, अनि त्यही कारण मान्छेले त्यसलाई दया गर्दैन। तर त्यो मान्छेले बुझ्दैन, केही बुझ्दैन कि बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सबैले, त्यो भनेको म, त्यो भनेको धनी मान्छे, त्यो भनेको गरिबी मान्छे, त्यो भनेको हरेक मान्छेलाई पाप गरेको छ। त्यसपछि मृत्युमा 22 पद हेर्नुहोस्।
यसरी लेखेको छ, अनि यस्तो भयो, यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो। मर्ने बेलामा हरेक कुरा बदली भएको थियो। मर्नेको पछि वास्तविक रूपमा गरिब मान्छे लाजरसले मर्यो, तर हेर्नुहोस्, लाजरसलाई गाडेन। लाजरसले कुनै गाड्ने चिहानमा राख्नु भएन। लाजरस चाहिँ गरिब भएको कारणले गर्दा तिनीहरूको चालचलन त्यतिखेर कस्तो थियो? त्यो गरिबको मानिसहरू जसको कुनै मान्छेले उठाउनको लागि त्यहाँ छैन, गाड्नको लागि लग्ने मान्छेहरू थिएन भने तिनीहरूको लास चाहिँ गहेनामा, गहेना भनेको ग्रिक भाषाको शब्द जो नरक भनिन्छ, हैन? उनीहरू यो ठाउँ गहेना बन्थ्यो। अनि कारण के बन्यो? त्यो एउटा उपत्यकामा राखेको ठाउँ थियो जहाँ उनीहरूको फोहोरहरू राखेको थियो, अनि जहिले त्यहाँ आगो जलिराखेको, हैन? अनि उनीहरूको सोच चाहिँ गरिब छ, गहेनामा फाल्नु, नरकमा फाल्नु। वास्तविकता त्यो ठाउँ नरक थिएन, तर एउटै शब्द चलायो, आगोले जल्ने फोहोर राख्ने ठाउँ। गाड्न पाएन किनकि लाजरस गरिबी थियो। धनी मान्छेले के भयो? धनी मान्छेले पनि त्यो एउटै रातमा मर्यो। अनि धनी मान्छे गाडियो। अनि धनी मानिस पनि मरे, तर उसलाई गाडियो एक धनी व्यक्तिको रूपमा। उसको अन्त्येष्टि अथवा अन्त्यको दाह संस्कार सबै विशेष अनुष्ठानहरू सहित विभिन्न परम्पराहरू साथ यो केही चालचलनहरू, रीतिरिवाजहरू, ठुलो जुलुस होला, हैन? किन धेरै धनी व्यक्ति हो, अत्याधिक उपस्थितिले भएको कार्यक्रम थियो होला। धेरै मान्छेहरू आयो, धेरै मान्छेहरू उपस्थिति भएको। किन के छ उनीहरूको आशा के छ? यो मान्छेको केही धन सम्पत्ति पाउँछ होला। यदि त्यो दाह संस्कारमा जाँदैन भने मरिसकेपछि वास्तवमा त्यो धन सम्पत्ति पाउँदैन होला, हैन? अनि आदरित रूपमा गाडियो। सायद त्यो चिहान जहाँ येशू ख्रीष्ट गाडेको थियो, सायद त्यहाँ एउटै बगैँचामा हुन सक्छ, किनकि त्यहाँ येशू ख्रीष्टलाई एउटा धनी मान्छेको, उहाँ गरिबी भए तापनि धनीको ठाउँमा गाडियो, हैन? योसेफ, एरिमाथियाको योसेफले येशू ख्रीष्टलाई चिहान दिनुभएको थियो। अनि सायद यो मान्छे येशूको छेउ, येशूको शरीरको छेउमा गाडेको थियो होला येशू मर्नुभन्दा अगाडि, हैन? त्यसपछि के भयो हामी हेरौँ। पुरै रूपमा फरक छ, हैन? अब मरिसकेपछि जीवन कस्तो छ? 23 पददेखि 26 पदमा हामी पढ्छौँ। अनि नरकमा भयानक पीडामा, कस्तो खालको पीडामा? कस्तो खालको पीडामा? भयानक, भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नै औँलाको टुप्पो पानीमा छोपोस् र मेरो जिब्रो शीतल पारिदेओस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तर अब्राहमले भने, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रो असल असल कुराहरू पायो, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेको छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारै तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो खादा राखिएको छ। पुरै फरक, जीवनको पछि पुरै फरक। धनी मानिस चाहिँ आदरित रूपमा गाडियो, आदरित रूपमा ठुलो दाह संस्कार भयो। लाजरस फोहोर जल्ने ठाउँमा फ्याँकियो। लाजरस उसको आँखा खोलेर अब्राहमको काखमा स्वर्गमा भएको आनन्द र चैनको ठाउँ, शान्तको ठाउँ, क्षमा भएको ठाउँ, पीडा नभएको ठाउँ, पर्याप्त हुने ठाउँ, परमेश्वरको उपस्थिति भएको ठाउँमा आँखा खोल्नुभयो। धनी मानिस जो हरेक थोक साथ, हरेक प्रार्थना र साधनाहरू साथ, विभिन्न परम्पराहरू साथ, आदर साथ गादियो, त्यही क्षणमा आँखा खोल्यो अनि आगो अनि टाढाबाट लाजरसलाई देख्यो। क्षमा। म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपटक हाम्रो पुरानो संस्कारमा हामी सोच गर्छौँ कि दाह संस्कारले मेरो मुक्तिलाई अझै सुरक्षित राख्दछ, अझै राम्रो बनाउँदछ। के येशू ख्रीष्टको शिक्षाले त्यो थाम्छ? के येशू ख्रीष्टको शिक्षाले त्यो देखाउँछ? देखाउँदैन। जुन धनी मान्छे उसँग दाह संस्कार गर्नका लागि हरेक थोक थियो। उरान पशुपतिनाथमा जानुहुन्छ भने त्यहाँ एउटा साइनबोर्ड छ, अनि त्यो साइनबोर्डमा के लेखेको छ, कुन प्रकारले तपाईँको दाह संस्कार गर्न मन लाग्छ। अनि एउटा किसिमको दाह संस्कारको लागि 1 लाखभन्दा बढी पैसा, अनि त्यहाँ विभिन्न कुराहरू गर्छ ताकि त्यो दाह संस्कारमा त्यो मान्छेको मुक्ति अझै राम्रो होस् को लागि, होइन? तर यदि तपाईँसँग धेरै पैसा छैन भने अलि शिवको मन्दिरको छेउमा जल्न पाइँदैन, अलि पर जल्न पाइन्छ, होइन? अथवा यदि तपाईँ जीवनमा नचिनेको मान्छे अलि पर जल्न पाइन्छ। अनि यसको सोच के छ, मुक्ति पाउनको सम्भावना अलिक कम हुन्छ, होइन? बाइबलमा त्यो छैन, येशूमा त्यो छैन। हाम्रो दाह संस्कारले हामी मुक्ति पाउने, स्वर्गमा जाने प्रभाव पर्दैन। हामी मर्दाखेरि कुनै गाईको पुच्छरलाई समात्नु पर्दैन। मर्दाखेरि हामी दिलको आँखाले हामी येशूलाई समाति सकेको छौँ र हामी उहाँलाई चिन्छौँ, हामी सुरक्षित छौँ। गरिबी भए तापनि ठुलो ठुलो दाह संस्कारको कार्यक्रम अनि ठुलो पुजारीहरू बोलाउने हामीसँग पैसा छैन भए तापनि यदि हामी येशू ख्रीष्टमा हामी सुरक्षित छौँ भने आँखा कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ, अनन्तकालको लागि, होइन? त्यो कति खुसीको खबर हो, होइन? त्यो धनी मान्छेको होस् अनि गरिब मान्छेको लागि होस्, सबैको लागि उपलब्ध छ त्यो मुक्ति, होइन? अब मृत्युको पछिको जीवन धनी मानिसले अब लाजरसले जीवनमा भन्दा धेरै बढी शोक अनुभव गर्छ र अब उसले उनीहरूको परिस्थितिमा आएको भिन्नता स्पष्ट रूपमा देख्छ। जीवनमा त्यो मान्छेले उनीहरूको भिन्नतालाई वास्ता गरेन। जीवनमा त्यो मान्छेले लाजरसलाई सायद हेर्दै हेरेन, होइन, वास्ता गरेन। तर अब मरिसकेपछिको जीवन ऊ चाहिँ लाजरसलाई पुरै फरक रूपमा देख्दछ।
यो लाजरस चाहिँ अर्कै ठाउँमा जान्छ, जो अब्राहमको काखमा भनिन्छ। हिब्रू भाषामा हामी अर्कै शब्दहरू यही ठाउँको लागि हामी पाउन सक्छौँ, सियोल। त्यहाँदेखि सियोलको दुईवटा भाग छ। एउटा भाग छ नरक हो, जहाँ आगो जलिरहेको छ, सधैँभरि त्यहाँ आगो जलिरहेको छ, होइन? अनि त्यसपछि अर्कै ठाउँमा अब्राहमको काखमा भनिन्छ, जो पनि सियोल हो, तर फरक भाग। अनि त्यहाँ त्यो ठाउँ दुईटा ठाउँको बिचमा ठुलो खाड छ, होइन? म तपाईँहरूलाई अन्यल नपरोस् कि हामी अब्राहमको काखमा जान्छौँ, जान्दैनौँ। अनि म तपाईँलाई कारण व्याख्या गर्छु। यो ठाउँ अब्राहमको काख कसको लागि थियो? जुन मान्छेहरू आउने मुक्तिदातामा माथि विश्वास गरेर जीवन बितायो र मर्यो, अब्राहम जस्तै, यहाँ लाजरस जस्तै, जो उनीहरूको हृदयमा विश्वास थियो अनि विश्वासले उनीहरूलाई धार्मिकता ठहरायो। अनि त्यो बेलासम्म येशू ख्रीष्टको मृत्यु गरिनु र बौरीउठाइ भएन, होइन? त्यसपछि येशू ख्रीष्ट बौरीउठाइ भइसकेपछि त्यहाँ बाइबलले देखाउँदछ येशू ख्रीष्ट तीन दिनको लागि गाडियो। त्यो 3 दिनको लागि उहाँको प्राण कहाँ गयो? बाइबलले भन्छ अधोलोक, होइन? अधोलोकमा गयो। अनि जहाँ उहाँले अधोलोकमा भएको कैदीहरूलाई वचन बाँड्नुभयो, होइन? अनि त्यहाँ वचन बाँडेर उहाँले कैदलाई स्वतन्त्र गराइदिनु भयो। अनि जुन मान्छेहरू अब्राहमको काखमा भएको, उनीहरू सुविधाको ठाउँ, एकदमै चैनको ठाउँ, एकदमै राम्रोको ठाउँ, अब उनीहरू त्यहाँबाट अन्तिम बलिदानको चढाइसकेपछि उनीहरू परमेश्वरको वासस्थान स्वर्गमा पुर्याइदिनु भएको येशूले। अनि जो जो नरकमा बसिरहेका छन् उनीहरू नरकमा बस्यो, उनीहरू त्यही ठाउँमा बसिरहेको। अन्तमा जब येशू ख्रीष्टको हजारौँ वर्ष सकेपछि फेरि नरकबाटको मान्छेहरूको प्राणको बौरीउठाइ हुनेछ। अनि उनीहरू अन्तिम सेतोको सिंहासनबाट अगाडि उनीहरू खडा रहनु पर्ने हो। अनि उनीहरूको कामबाट उनीहरू जवाफ दिनुपर्ने हो, तर उनीहरूको काम मुक्ति पाउनको लागि पर्याप्त हुने छैन। अनि त्यसले नै उनीहरू दुवै तिनीहरूलाई र नरकलाई पनि आगोको झिलभित्र फ्याँक्नुहुनेछ, जो दोस्रो मृत्यु हो, हैन? पहिलो मृत्युमा उनीहरूको प्राण कहाँ जान्छ? सियोलको नरकमा। दोस्रो मृत्युमा उनीहरू कहाँ जान्छन्? आगोको झिलमा, हैन? तर दुईटै ठाउँबाट उम्कने र भाग्ने अथवा मुक्त पाउने को सम्भावना छैन। हामी अहिले अझै अगाडि हामी हेर्छौँ, लाजरस चाहिँ यो सियोलको बाग हो जहाँ येशूको पूर्ण रुत्थान अथवा उहाँको बौरीउठाइ हुनुभन्दा पहिले धर्मी ठहरेकाहरू आफ्नो मृत्युपछि गए। यो कुरा फेरिसीहरूलाई अचम्म लागेको थियो, किनभने तिनीहरूलाई सोचेको थियो कि गरिब र बिमारीहरू तिनीहरूको पापको कारणले गर्दा त्यसो भएको छन्। तर यहाँ हामी देख्छौँ कि लाजरस स्वर्गमा एउटा आनन्दित ठाउँ अब्राहमको काखमा मात्र होइन, तर अब्राहमको नजिक सम्मानको स्थानमा पनि छन्, होइन? सो यी फेरिसी उनीहरूको सोच के छ? यो कथा सुन्दाखेरि उनीहरूको सोच अवश्य के छ? लाजरस मर्यो अनि नरकमा गयो, किनकि उनीहरू सोच्छ बिमारी भएको छ, गरिबी भएको छ, मुक्ति नपाएको मान्छे होला। अनि त्यसपछि उनीहरू अचम्म मान्छ कि ल लाजरस चाहिँ नरकमा छैन। अनि लाजरस जो गरिबी, जो बाहिरको मान्छे, जो गावै घाउ भएको मान्छे, जो कुकुरले त्यसलाई उपचार गर्यो, अहिले लाजरस कहाँ छ? अब्राहमको काखमा बसिरहेको छ। अब्राहम उनीहरूको पिता, अब्राहम उनीहरूको लागि आदरित व्यक्ति थिए। अनि यी मानिसहरू छक्क भन्दैछन्, हामी अब्राहम हाम्रो पिता भनेर भन्छौँ, हामी अब्राहमको सन्तान भएको कारणले गर्दा, हामी धनी भएको कारणले गर्दा हामी अब्राहमको ठाउँमा जान्छौँ। यो लाजरस चाहिँ त्यहाँ जानु हुँदैन। ऊ गरिबी हो, ऊ अर्कै जातिको हो, ऊ तलको मान्छे हो, होइन? त्यही उनीहरूको सोच। त्यही कारण उनीहरू सायद अचम्म मान्यो कि जब लाजरस अब्राहमको काखमा देखिन्छ, होइन?
किनकि अब्राहमलाई त्यहाँ उसको कामले त्यहाँ पुगेन, अनि लाजरसले पनि त्यहाँ उसको कामले त्यहाँ पुगेन, विश्वासले। अब धनी मान्छे नरकमा छ, आगो र यातनाको ठाउँ, तडपिड हुने ठाउँ, पोल्ने ठाउँमा, अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठायो। 23 पदमा हामी त्यो व्याख्या देख्छौँ। यो व्याख्या देखाउँदछ कि यो धनी मान्छे उसको परिस्थिति, उसको अवस्थाको बारेमा पुरै होसमा छ, अनुभव गर्दैछ, कुनै सुतेको छैन त्यहाँ। नरकमा चैन छैन, नरकमा सुत्ने पाइँदैन, नरकमा जागा रहने सधैँभरिको लागि। हरेक कुरालाई महसुस हुन्छ, होसमा छ, बेहोसमा छैन। अनि त्यो दुःखलाई महसुस गर्न सकिन्छ। अनि यसबाट चैन छैन, अनन्तको लागि सधैँभरि रहने। मृत्युपछि त्यो धनी मान्छेको आत्मा सुतेन र उनको अस्तित्व समाप्त भएन। सो त्यही कारण उनले अब्राहमलाई हेर्छन् अनि उनले के भन्छ, अनि लाजरसलाई हेर्छन्, अनि उनी भन्छ, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्। अनि उनले बुझे कि उनी त्यहाँबाट हुनको लायक, उनी त्यहाँबाट त्यहाँ माफ गर्नुहोस्, अनि उनले यो बुझे कि उनी त्यहाँ हुनको लागि लायक थिए र उनी रिसाएर कराएको छैनन्। वा आफू त्यहाँ अन्यायपूर्ण रूपमा आएको सोच गरेको छैनन्, सोच गरेको थिएनन्। उनले बुझ्यो कि म ठिक ठाउँमा छु, म ठिक ठाउँमा छु। उनको विवेकलाई थाहा छ कि उनकने कुनै आशा छैन, त्यसले उनी आगोमा केही राहत मात्र खोजे। उनकने छैन, त्यहाँ लायक हुन छ, हैन? तर अब्राहमलाई उनलाई सहयोग गर्न सकेन। अनि अब्राहमले उनलाई सम्झाइदिन्छ, लाजरस अनि तिमीको बिचमा जीवनमा ठुलो भिन्नता थियो, ठुलो भिन्नता। 25 पदमा हेर्नुहोस्। तर अब्राहमले भने, हे मेरो छोरा सम्झ, तिमीले आफ्नो जीवनकालमा भित्र असल असल कुराहरू पायो, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेको छौ। अनि यसको साथसाथै अर्कै कारण छ। 26 पदमा, यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउने चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो खादा राखिएको छ। नरक छोड्ने कुनै ठाउँ वा सम्भावना छैन, सम्भावना छैन। र स्वर्गबाट कोही पनि त्यहाँ भेट्न आउन सक्दैन। त्यही कारण हाम्रो प्रिय साथीहरूलाई र हाम्रो प्रिय आफन्तहरूलाई सुसमाचार सुनाउनु पर्ने हो, किनकि यो जीवन हाम्रो एकमात्र उपाय हो, एकमात्र मौका छ। मरिसकेपछि न त उनीहरूको लागि मौका नै छैन, न त हाम्रो लागि मौका नै छ। हामी उनीहरूलाई भेट्न पाउँदैन यदि उनीहरू येशू ख्रीष्टमाथि विश्वास गरेको छैन भने। मर्कुसको पुस्तक 9 अध्यायको 48 पदमा येशूले यो भन्नुभयो, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
किरा मर्दैन त्यहाँ, आगो निप्दैन। पुरानो करार अगमवक्ता दानियलले यो भन्नुभयो, दानियलको पुस्तक 12 अध्यायको 2 पदमा, अनि पृथ्वी धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनको निम्ति, तर कतिजना चाहिँ शर्ममा र अनन्त घृणाको निम्ति ब्युझिनै छन्, ब्युझनै छन्, हैन? ब्युझनै भनेको महसुस गर्ने। उनीहरू त्यहाँ सुत्दैनन्, ब्युझन्छन् त्यहाँ नरकमा। यो त कता त अनन्तको घृणा, शर्म र अनन्तको घृणाको निम्ति। त्यहाँ उनीहरू सधैँभरिको लागि उनीहरू पछुतो हुन्छ। मैले विश्वास गर्नु पर्थ्यो, मैले मूर्तिलाई पूजा गर्नु हुँदैन थियो, मैले झुटो बोल्नु हुँदैन थियो, मैले लालच गर्नु हुँदैन थियो, मैले येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्थ्यो, तर मैले गरिनँ, मैले गरिनँ, मैले गरिनँ, मैले गरिनँ। उनीहरू अनन्तको लागि, अनन्तको लागि, अनन्तको लागि मात्र त्यो याद आउँछ उनीहरूको दिमागमा, तर कहिले पनि चैन पाउँदैन, कहिले पनि शान्ति पाउँदैन। अनि परमेश्वरको अस्तित्व त्यहाँ छ, तर महसुस हुँदैन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, त्यो भनेको उहाँ पनि नरकमा हुनुहुन्छ, तर त्यहाँको हराएको व्यक्तिहरू जो नरकमा जान्छन् उनीहरू परमेश्वरको अस्तित्वबाट केही छैन, केही महसुस पाउँदैन। अनि अनन्तको लागि अपराध र पश्चातापको भावनाले उनीहरूको मन अनन्तकालसम्म बहिरहन्छ, बढिनेछ। मत्तीको पुस्तक 22 अध्यायको 13 पद यो भन्छ, तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बारेर त्यसलाई लैजाऊ र बाहिरपट्टिको अन्धकारभित्र फ्यालिदेऊ, जहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। म तपाईँलाई भन्छु, कति मान्छे मेरो साथीहरूले पनि भनेको छ, म नरकमा जान्छु। अनि जब म नरकमा जान्छु, म त्यहाँ मेरो साथीहरूसँग हामी बियर खान्छौँ, हामी मजमौज हामी गर्छौँ, हामी नाच्छौँ त्यही नरकको आगोमा। यहाँ लेखेको छ, बाहिरपट्टि अन्धकारभित्र फ्यालिदिनु। जुन मान्छे नरकमा जाने इच्छा छ, उनीहरू बेठिक सोच गरेको छ। त्यो दिनमा उनीहरू एउटा मान्छे जो भिडमा उनीहरू समातेको आफूलाई बचाउनको जस्तै घस्रेर घस्रेर बचाउन कोसिस गरेको, तर त्यसपछि फालिनै पर्ने हो, हैन? यो देखाउँछ कि नरक एक्लैपनको ठाउँ हो, एक्लै रहने ठाउँ हो, अन्धकारको ठाउँ हो। वैज्ञानिकहरूले पत्ता लगायो नरकमा अथवा सबभन्दा पोल्ने आगो, सबभन्दा पोल्ने आगो देखिन सक्ने कालो छ। मैनबत्ती तपाईँले हेर्नुहुन्छ, सबभन्दा टालो भागमा पहेँलो छैन, जहाँ सबभन्दा बढी ताप छ त्यसबाट ज्योति आउँदैन। त्यही खालको आगोको झिलमा। यसबाट हाम्रो शिक्षा के छ? हामी के सिक्न सक्छौँ? 27 पददेखि 31 पदसम्म हामी पढ्छौँ र हामी समाप्त गर्नेछौँ। तब त्यसले भन्यो, यसो हो भने हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाई दियोस् र तिनीहरू पनि यस तडपिनुपर्ने ठाउँमा नआउन्। अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। तर त्यसले भन्यो, होइन पिता, अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूको सुन्दैनन् भने मरेकाहरूबाट कोही बौरेर उठ्यो भने पनि तिनीहरू मनाइ नै छैनन्। यसबाट हामी के सिक्न सक्छौँ? अब्राहमको सन्तान हुने भन्दा माथि मुक्तिले भर पर्दैन, हैन? त्यो एउटै कुरा हामी सिक्न सक्छौँ। त्यो मान्छेहरूको सोच के छ, हामी यो मान्छे यो जातको हो, सो त्यसकारण हामी मुक्ति पाउँछौँ भनेर, हैन? अर्को कुरा चाहिँ लाजरस चाहिँ बाहिरको मान्छे हो, तर उहाँ मुक्ति पाउनु भयो। लाजरस चाहिँ एउटा निकालेको मान्छे, आदरित मान्छे थिएन, तर उहाँले मुक्ति पाउनुभयो। धनी मान्छेले धनको कारणले गर्दा नरकमा पुगेन। सम्झनुहोस्, अब्राहम पनि धेरै धनी भयो, तर अब्राहम परमेश्वरमाथि विश्वास गर्नुभयो अनि अब्राहमले परमेश्वरको स्थानमा जानुभयो। अब्राहम पनि धनी हुनुहुन्थ्यो, हैन? धनले हामीलाई पनि नरकमा पठाउँदैन, अन्य जाति हुनेले हामीलाई नरकमा पठाउँदैन अथवा स्वर्गमा पठाउँदैन, हैन? धनको मतलबै छैन, जातिको मतलबै छैन, हैन? यो धनी मान्छेले उसको भाइहरूको पश्चाताप गर्नेको खाँचो छ बुझेका थिए। उसको भाइहरू, मेरो भाइहरू छन् जो पश्चाताप गर्नेको खाँचो छ, उसले बुझ्यो, हैन? सो यो भनेको यो मान्छे जीवनमा केही सुसमाचारको भाग सुनिसक्नु भएको, नत्र उहाँले मैले पश्चाताप गर्नु पर्थ्यो अनि मेरो भाइहरूलाई पश्चाताप गर्नेको जरुरी छ ले स्वीकार गरेको थिएन, हैन? एकमात्र कारण छ यो धनी मान्छे नरकमा गयो, यो हो, उनले परमेश्वरको वचनमाथि विश्वास गरेन। उनले परमेश्वरको वचनमाथि विश्वास गरेन। ऊ अब्राहमसँग अलि तर्क वितर्क गर्ने कोसिस गर्छ अनि उनले भन्छ, यदि कोही मृत्युबाट बौरी उठाउँछ भने, यदि लाजर त्यहाँबाट बौरी उठाएर जान्छ भने अवश्य नै मेरो भाइहरू विश्वास गर्छन्, हैन? अनि त्यही तर्क गर्न प्रयास गर्छन्, हैन? अनि उसले एउटा कुरालाई भन्दैछ जो मुखले भनेको छैन तर यहाँ छ। यदि उसलाई र उसको भाइहरूलाई पश्चाताप गर्नको लागि प्रमाणित पुगेन, हैन? भाइहरूको लागि पश्चाताप गर्नको लागि प्रमाणित पुगेन, त्यसकारण बौरी उठाएको मान्छेहरू बौरी उठाएको मान्छेलाई पठाउनुहोस्। ध्यान दिनुहोस् यता। यदि त्यहाँ उनले के भन्दैछ, यदि कोही मान्छे मृत्युबाट बौरी उठ्नु भएको भए म यहाँ हुँदैन थियो। यदि कोही मान्छे, यदि मेरो भाइहरूले कोही मान्छे मृत्युबाट बौरी उठाएको अनि यसको खबर सुन्छ भने उनीहरू अवश्य नै विश्वास गर्छन्, अवश्य नै पश्चाताप गर्छन्। सम्झनुहोस्, येशू ख्रीष्ट पछि अर्को मान्छेलाई मृत्युबाट बौरी उठाउनु भयो। त्यो मान्छेको नाम के थियो? लाजरस। फरक मान्छे, एउटै नाम तर फरक मान्छे। येशू ख्रीष्टले लाजरसलाई, अर्को लाजरसलाई मृत्युबाट बौरी उठाउनु भयो, हैन? मृत्युबाट अर्को लाजरसलाई जीवित पार्नुहुनेछ र येशू आफूलाई मृत्युबाट जीवित पनि बौरी उठ्नुभयो, हैन? तर आजसम्म कोहीको लागि न त लाजरसको बौरी उठाइ न त येशू ख्रीष्टको बौरी उठाइ पर्याप्तको लागि प्रमाण होइन। उनीहरू अझै प्रमाण, अझै चिनारी चाहिन्छ। येशू ख्रीष्ट बौरी उठ्नु भएको उनीहरूको लागि प्रमाणित पुगेन, हैन? अनि धनी मान्छेको जस्तै यहुदी जातिहरू सधैँ चिन्हहरू खोजेको थिए। अति धेरै चिन्हहरू उनीहरू पायो भए तापनि अनि वर्तमान कालको मानिसहरू त्योभन्दा फरक नै छैन। उनीहरू भन्छ, यदि मैले अर्कै चिन्ह पाउन सक्छु, यदि मैले अर्कै चिन्ह पाउन सक्छु। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको भन्दा माथि तपाईँ अझै अर्को चिन्ह केही चाहिन्छ? उहाँले जीवित रूपमा 500 मानिसहरूभन्दा अगाडि उहाँले शिक्षा दिनुभएको थियो। मरिसकेपछि हैन, उहाँको मृत्युबाट बौरी उठाइभन्दा बढी अर्कै चिन्हारी केही चाहिन्छ? ऐतिहासिकको घटना, हजारौँ मान्छेहरूले येशू ख्रीष्टलाई जीवित रूपमा देखेको थियो, हैन? अनि जुन मान्छेहरू येशू ख्रीष्टको जीवित शरीरलाई देखेको थियो, उनीहरू विभिन्न देशमा गएर त्यसको बारेमा सुनायो अनि उनीहरूको आफ्नै प्राण दियो। यो त ऐतिहासिक घटना हो। अझै के प्रमाणित चाहिन्छ विश्वास गर्नलाई? येशूले लाजरसलाई मृत्युबाट जीवित पार्नु भएपछि अर्को लाजरस फेरिसीले येशूलाई मार्न षड्यन्त्र रचे, हैन? जब येशू ख्रीष्टले लाजरसलाई मृत्युबाट बौरी उठ्नु भएको अनि उनीहरू जीवित लाजरसलाई देखिसक्यो, देख्न भए तापनि त्यो फरिसीहरूले अझै गम्भीर रूपमा येशूलाई मार्न र येशू ख्रीष्टलाई चुप पार्नको लागि षड्यन्त्र बनायो, हैन? त्यही कारण जे कुरा अब्राहमलाई भन्नुभएको थियो, बौरी उठाएको मान्छेहरू यदि उनीहरू मोशा र अरू भविष्यवक्ताहरूले माथि विश्वास गरेनन्, यदि कोही मान्छे मृत्युबाट बौरी उठ्छन्, उनीहरू पनि विश्वास गर्दैनन्। यो धनी मान्छेको लागि अनि सबै नरकमा जाने व्यक्तिहरूको लागि समस्या जानकारी अथवा प्रमाण कम भएको समस्या होइन। समस्या यही हो कि जुन जानकारी, जुन प्रमाण उनीहरू पाएका छन्, उनीहरू त्यसलाई इन्कार गर्छन्, हैन? येशूले यो भन्नुभयो, अनि आरोप यो हो, यूहन्नाको पुस्तक 3 अध्यायको 19 पदमा, अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। हो, यी मानिसहरू जीवन अनि मृत्युमा धेरै फरक थियो। अनि जहाँ उनीहरू अनन्त जीवन बिताउँछन्, त्यो अन्तिम गन्तव्य, अन्तिम ठाउँ धेरै फरक छ। रोचक कुरा के छ, चाखलाग्दो कुरा के छ भने उनीहरूले अनन्तकाल बिताउने ठाउँ धेरै जसो मानिसहरूले सोचेको भन्दा बिल्कुलै फरक छ, बिल्कुलै फरक छ। अवश्य नै म स्वर्ग जाँदैछु, किनकि मैले यो गरेको, यो गरेको, यो गरेको, म राम्रो मान्छे हो। धेरै मान्छेहरू सोच गर्छन्, विशेष गरी यदि उनीहरू धनी छ भने उनीहरू आउने जीवनमा अझै धनी हुनेछ भनेर। तर त्यो सत्य छैन। यहाँको जीवनमा भएको धनले आउने जीवनमा भएको धनले किन सक्दैन। यहाँको जीवनमा भएको धनले आउने जीवनमा भएको धनलाई किन सक्दैन, हैन? अनि हामी विभिन्न कुरा धनी हुनको लागि हामी गर्छौँ। हामी पुरै अन्य देश पुगेर पैसा थुपार्न कोसिस गर्छौँ, के को लागि? त्यसले आउने अनन्तलाई प्रभाव पर्दैन, हैन? मृत्युपछि दुवै धनी मान्छे र गरिबी मान्छे स्वर्ग र नरकमा हामी मान्छे भेटिन्छ, किनकि मुक्ति चाहिँ हाम्रो धन अथवा यसको अभावमा माथि पर्दैन। मृत्युपछि धनी र गरिब दुवै स्वर्ग र नरकमा पाइनेछन्, किनभने मुक्ति वा दण्ड कसैको धन वा त्यसको अभावले निर्माणित हुँदैन, निर्धारण हुँदैन। सुसमाचार यही हो, तपाईँ र म हामी पापी हौँ। पापको कारणले गर्दा पापको ज्याला मृत्यु हो र नरक हो।
तर असल खबर के छ? हामी नरकमा जानु पर्दैन। येशूले हाम्रो पापको ज्याला तिर्नु भएको छ। येशूले उहाँको आफ्नै रगत बगाउनु भएको छ, मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। जब हामी उहाँको दानमा, उहाँको बलिदानमा हामी माथि विश्वास गर्छौँ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई स्वर्गको घर सुरक्षित राख्नुहुनेछ, जो हाम्रो लागि दोस्रो जीवन हो। त्यो सुसमाचार हो। त्यसकारण प्रिय साथीहरूलाई म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ आज निश्चित हुनुहुन्न कि तपाईँ येशूमाथि विश्वास गर्नुभएको छ, तपाईँले मुक्ति पाउनु भएको छ, यदि तपाईँ निश्चित हुनुहुन्न, आज निश्चित हुनुहोस्। आज यो सङ्गति सक्ने बित्तिकै कसलाई तपाईँको साथीको कहाँमा जानुहोस् जो विश्वासी हुनुहुन्छ, अथवा मलाई मेरो कहाँमा आउनुहोस् अनि मलाई भन्नुहोस्, मलाई थाहा छैन यदि म मर्छु, म नरकमा जान्छु कि स्वर्गमा जान्छु, म थाहा छैन, तर म बुझ्न चाहन्छु। म तपाईँलाई बाइबलबाट देखाउन सक्छु कसरी तपाईँ येशू ख्रीष्टलाई तपाईँको आफ्नै व्यक्तिगत मुक्तिदाता स्वीकार गर्न सक्नुहुन्छ। सायद तपाईँले भन्नुहुन्छ, तर पास्टरज्यू मैले धेरै वर्ष धेरै दिनदेखि मैले चर्चमा आइरहेको छु। चर्चमा आउने तपाईँलाई मुक्ति दिँदैन। म तपाईँलाई एउटा उखान भन्छु है। हामी चर्चमा आउँछौँ अनि हाम्रो सोच के छ, चर्चमा आउने भनेको म क्रिस्चियन हो। के म गाडी बनाउने ठाउँमा जान्छु, गराजमा, के म गाडी बनाउने ठाउँमा जान्छु, त्यसले मलाई मोटरसाइकल बनाइदिन्छ, त्यसले मलाई मेकानिक मिस्त्री बनाइदिन्छ? नै। उपस्थिति हुनेले हामीलाई बदली गर्दैन, हाम्रो विश्वासले हामीलाई बदली गर्छ। त्यसकारण सायद तपाईँले भन्नुहुन्छ, मैले धेरै समयदेखि चर्चमा आउने व्यक्ति हो, म क्रिस्चियन हो। त्यसलाई नसोच्नुहोस्। क्रिस्चियन हुने भनेको व्यक्तिगत निर्णय हो, व्यक्तिगत रोजाइ हो। जब तपाईँ भन्नुहुन्छ अबदेखि म यस संसारको मान्छे होइन, तर म येशू ख्रीष्टको मान्छे हुँ, म उहाँमाथि विश्वास गर्छु अनि उहाँको प्रेम, उहाँको अनन्त जीवन म ग्रहण गर्न चाहन्छु। अनि त्यो दिन चाहिँ तपाईँले मुक्ति पाउनुहुनेछ। नपर्खनुहोस्। त्यो धनी मान्छेले को सोच के थियो? त्यो धनी मान्छेको सोच के थियो? मसँग अझै एक दिन छ, मसँग अझै एक दिन छ। तर एक दिन थिएन। हामी कहिले मर्छौँ हामीलाई थाहा हुँदैन। त्यो धनी मान्छेले आशा गर्यो कि म सधैँभरिको लागि जीवित रहन्छु, अनि उहाँको आशा बेठिक थियो। हुन्छ, हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, आजको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँको वचन स्पष्ट छ। नरकको यो त वास्तविक ठाउँ हो, तर खुसीको खबर के छ? हामीले त्यहाँ जानु पर्दैन। हरेक मान्छेको लागि तपाईँले ढोका खोल्नु भएको छ अनि हामीलाई बोलाउनु भएको छ। त्यो ढोकाभित्र प्रवेश गर्नको लागि अनि नरकको आगोबाट उम्कनको लागि ढोका छ, अनि त्यो ढोका तपाईँको छोरा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने सबैलाई मन दिनुहोस् परमेश्वर पिता, ताकि उहाँहरू पाप र नरकको आगोबाट उम्कन सक्नुहुन्छ अनि उनीहरूले यही धनी मान्छे जस्तै मरिसकेपछि आँखा खोलेर नरकको तर्पित हुने ठाउँमा नपरोस् भनी हामी बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।